एउटा अर्को पार्टीकोमा के अरे कार्यक्रममा गयो मात्रै भने पनि त्यहाँदेखि त्यो पार्टीकोहरूले अर्कोपट्टि शङ्का गर्न थाल्छ। एकदम असहिष्णुता, इन्टलरेन्सको बानी छ। पहिला यो नेता नेताहरूमा आपसमा सम्बन्ध राम्रो बनिनु, उनीहरूमा आपसमा विचारको आदान प्रदान हुनु, चर्चा हुनु मुद्दामाथि, यो जबसम्म हुँदैन तलको लेभलसम्म त्यो जाँदै जाँदैन। अनि जति नै हामीले तल भाषण गरे पनि, जति नै जनतालाई त्यो उ गरे भने पनि, सम्बोधन गरेर जे कुरा भन्यो भने पनि अन्तमा त्यसले के भन्यो भन्ने कुरा चाहिँ त्यो जनता जान्छ र उसको मालिकलाई सुनाउँछ। यो राजनीतिक दलहरू आपसमा बात मार्नु सुरु गर्नुपर्छ। हाम्रो सबभन्दा ठुलो कमजोरी त्यही छ। मलाई लाग्छ नेता नेताहरू पहिला बात मार्नुपर्छ। अनित थापा मन घिसिङसँग बात मारोस्, अनित थापा मन घिसिङ अजय एडवर्डसँग बात मारोस्, एक दिन बोलाएर लु आज आरबी राईको अफिसमा बसौँ भनेर आरबी राईको अफिसमा बसेर बात मारोस्। बात मार्नु भनेको चाहिँ गफ मात्रै होइन नि, के सोचेको छौँ हामीले अगाडि बढ्नुको लागि हाम्रो कार्यक्रम के छ। अब कार्यक्रम छ भने पिपिएस त कमन चिज थियो, अब त्यो कमन चिजमा सबैजना जम्मा भइवरी चर्चा गर्दाखेरि कति राम्रो हुन्थ्यो होइन। चर्चामा पनि फेरि नेतै जानुपर्छ भन्ने छैन, नेता पनि जाऊ, तर तिमीले सोचेको तिम्रो पार्टीभित्रको कुरा जान्ने, कानुन जान्ने, त्यो विषय बुझेको बेस्ट मान्छेलाई लिएर जाऊ जसले चाहिँ केही योगदान दिनु सकोस् त्यो चर्चामा। चर्चामा गएर खालि बसेर चिया मात्रै खाने मान्छे गएर भने त्यो फेरि केही न केही त हो त्यो पनि। र यो काम चाहिँ हुनुपर्ने हो। पहिला यो नेता नेताहरूमा आपसमा सम्बन्ध राम्रो बनिनु, उनीहरूमा आपसमा विचारको आदान प्रदान हुनु, चर्चा हुनु मुद्दामाथि, यो जबसम्म हुँदैन तलको लेभलसम्म त्यो जाँदै जाँदैन।
हाम्रो बङ्गालबाट उन्मुक्त अथवा हाम्रो गोर्खा जातिले न्याय पाउने हो भन्ने विषयमा तपाईँले चिन्तन मनन पनि गरिराख्नु भएको छ। अन्तमा कन्क्लुजनमा तपाईँले हाम्रो पहाडको भलाइको निम्ति हो भने चाहिँ अब कस्तो किसिमले, किनभने अहिलेसम्म 114 वर्ष भइसक्यो तपाईँले अघि भन्नुहुँदै थियो होइन, हाम्रो जुन चाहिँ माग उठिरहेको छ, यत्रो वर्ष हामी लट्टिसकेको छौँ, यत्रो वर्ष हाम्रो व्यर्थमा गइसकेको छ, अझ कति वर्ष हाम्रो त्यसै पनि व्यर्थमा निश्चय पनि जाने नै छ होला यदि हामीले राम्रोसँगले रणनीति बनाउन सकेन भने। अब हामीले गर्नु पऱ्यो भने चाहिँ कस्तो किसिमले पहाडलाई चाहिँ उन्मुक्तिको दिशातर्फ चाहिँ डोराउनु पर्ने, एउटा हर्कबहादुर छेत्री, एउटा पोलिटिसियन अथवा एउटा इन्टेलेक्चुअल अथवा एउटा बाहिर एउटा साधारण मान्छेको हिसाबमा पनि कस्तो किसिमले चाहिँ यसलाई तपाईँले व्याख्या गर्नुहुन्छ?
अब त्यस्तो एक्सपर्ट ओपिनियन त दिने योग्यता त मेरोमा छैन। मैले सिम्पल लेमेनको हिसाबले हेर्दाखेरि यो राजनीतिक दलहरू आपसमा बात मार्नु सुरु गर्नुपर्छ। हाम्रो सबभन्दा ठुलो कमजोरी त्यही छ। आपसमा चर्चा कहिले पनि गर्दैन, अर्को पार्टीको लागि दुश्मनै सम्झिहाल्छ। जब यिनीहरू डिस्कोर्समा आउँछ, डिस्कसनमा आउँछ, अब यही पनि मैले त्यति बेला पनि कहाँ भनेको थिएँ त, मैले त सिक्किम मर्जर चाहिँ बेस्ट हो भनेको पनि सिक्किम मर्जरै हुनुपर्छ त्यही मात्रै छ अन्ली सल्युसन भनेको पनि होइन नि। त्यो पनि one of the best alternative छ सम्भव भयो भने। होइन भने सरकारसँग बात मार्नु जानु अगाडि एकपल्ट त जम्मै दलहरूले आफ्नो आफ्नो चिज लिएर आएर विस्तृत रूपमा चर्चा हुनुपर्ने हो। लु सिक्स सेड्युलमाथि पनि चर्चा गरौँ न, यसमा के के राम्रो छ के के राम्रो छैन, यसलाई कहाँसम्म संशोधन गर्यो भने चाहिँ हामीले स्वीकार गर्दा हुन्छ भन्ने एउटा आम सहमति बन्नु पर्ने हो। जसले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ जुन चाहिँ सिक्स सेड्युल होइन भने उसको के हो त, उसको त्यो पनि त्यहाँ राखेर त्यो माथि पनि चर्चा होस् र जम्मैकोबाट बेस्ट बेस्ट चिजहरू चाहिँ निकालेर त्यहाँबाट एउटा जहाँनिर चाहिँ हरेक पार्टीको सजेसनको आफ्नो आफ्नो पार्ट, बेस्ट पार्ट चाहिँ त्यहाँ आओस्। अल्टिमेटली आखिर त्यो पार्टीको राम्रोको लागि त होइन नि त, यो ठाउँ र यहाँको जनताको लागि हो नि त, त्यो भविष्यको लागि हो। तर अब त्यो उदारता देखाउने राजनीतिक दलहरू छैन, बातै त मार्दैन। एउटा अर्को पार्टीकोमा के अरे कार्यक्रममा गयो मात्रै भने पनि त्यहाँदेखि त्यो पार्टीकोहरूले अर्कोपट्टि शङ्का गर्न थाल्छ। एकदम असहिष्णुता, इन्टलरेन्सको बानी छ। र मलाई लाग्छ नेता नेताहरू पहिला बात मार्नुपर्छ, किनभने तल तल त कोही बेला राम्रै बात मारिरहेको हुन्छ कि माथिकोले देख्छ र फेरि त्यो त अर्कोपट्टि गएछ त भनेर बिना बित्थामा झमेला ल्याउँछ। त्योभन्दा अनित थापा मन घिसिङसँग बात मारोस्, अनित थापा मन घिसिङ अजय एडवर्डसँग बात मारोस्, एक दिन बोलाएर लु आज आरबी राईको अफिसमा बसौँ भनेर आरबी राईको अफिसमा बसेर बात मारोस्। बात मार्नु भनेको चाहिँ गफ मात्रै होइन नि, के सोचेको छौँ हामीले अगाडि बढ्नुको लागि हाम्रो कार्यक्रम के छ। अब कार्यक्रम छ भने प्रब्लम चाहिँ के हुन्छ भने प्राय पार्टीको चाहिँ कार्यक्रम हुँदैन। इलेक्सनको टाइममा खालि इलेक्सन लड्ने मात्रै एउटा वान पोइन्ट एजेन्डा हुन्छ, तर यो आन्दोलनलाई लिएर पहाडमा चाहिँ के चाहिँ ठिक छ भन्ने विषयलाई लिएर अब पिपिएसकै बारेमा पनि यो जम्मै पार्टी पिपिएसमा त कसैको नाम थिएन नि, यो जम्मै पार्टी एक ठाउँ आएर पिपिएसमा के के हुनुपर्छ भनेर चर्चा गर्नु सक्थ्यो नि। त्यहाँ त असुविधा थिएन। सिक्स सेड्युल भनेको भए पो त्यो मन घिसिङले बोलाएको, त्यसमा हामी नजाउँ, हाम्रो होइन त्यो भन्दा भयो। पिपिएस त कमन चिज थियो। अब त्यो कमन चिजमा सबैजना जम्मा भइवरी चर्चा गर्दाखेरि कति राम्रो हुन्थ्यो होइन। चर्चामा पनि फेरि नेतै जानुपर्छ भन्ने छैन, नेता पनि जाऊ, तर तिमीले सोचेको तिम्रो पार्टीभित्रको कुरा जान्ने, कानुन जान्ने, त्यो विषय बुझेको बेस्ट मान्छेलाई लिएर जाऊ, जसले चाहिँ केही योगदान दिनु सकोस् त्यो चर्चामा। चर्चामा गएर खालि बसेर चिया मात्रै खाने मान्छे गएर भने त्यो फेरि केही न केही त हो त्यो पनि। र यो काम चाहिँ हुनुपर्ने हो। पहिला यो नेता नेताहरूमा आपसमा सम्बन्ध राम्रो बनिनु, उनीहरूमा आपसमा विचारको आदान प्रदान हुनु, चर्चा हुनु मुद्दामाथि, यो जबसम्म हुँदैन तलको लेभलसम्म त्यो जाँदै जाँदैन। अनि जति नै हामीले तल भाषण गरे पनि, जति नै जनतालाई त्यो उ गरे भने पनि, सम्बोधन गरेर जे कुरा भन्यो भने पनि अन्तमा त्यसले के भन्यो भन्ने कुरा चाहिँ त्यो जनता जान्छ र उसको मालिकलाई सुनाउँछ उहाँ। अन्त उसको मालिकले चाहिँ त्यो हावाको कुरा हो, नसुन त्यसको भनिदिन्छ, त्यहाँदेखि त्यही सुन्छ। दिनभरि त्यो आफूले गरेको मेहनत चाहिँ पानीमा जान्छ त्यसरी। र त्यसले गर्दा फर्स्ट स्टेप आपसमा मेलमिलाप हो, मुद्दामाथि चर्चा हो, आदान प्रदान हो। त्यो भएर एउटा कमन कन्सेन्सस एउटा पिपिएसमा पुग्नु यिनीहरू जम्मैको जिम्मेवारी हो। किनभने पिपिएस त सबले एक्सेप्ट गर्यो नि त, र त समर्थन गरिरहेछ। त्यसो भए त्यहाँभित्र के छ भन्ने कुरो चाहिँ जेएनएलएफले अर्कै छ सम्झिन्छ, सिपिआरएमले अर्कै सम्झिन्छ, मोर्चाले अर्कै सम्झिन्छ भन्दा त्यो के भयो त्यो त फेरि? त्यो विषयमा कुनै दिन यिनीहरू विभिन्न विभिन्न दलकोहरू आएर बसेर चर्चा गर्यो पिपिएसमा चाहिँ के कुरा गर्नुपर्ने के छ भन्ने गरेन कहिले पनि।
हजुर, एउटा चूडान्त निर्णय लियो।
त्यसरी एउटा चूडान्त निर्णय लिएको भए, त्यही त मैले भनेको नि, दस्तावेजसँग बस, जिटिएको पनि त्यो दस्तावेज लिएर आऊ। जस्तो जिटिएको दस्तावेजमा जुन छ के अरे ट्रान्सफर डिपार्टमेन्टमा एक्जिक्युटिभ पावर छ भनेर लेखेको छ सुरुमै, will have executive power on the subject transferred as follows भनेर त्यो जम्मै लिस्ट छ। Why executive only? यदि स्वायत्त शासन हो भने एक्जिक्युटिभ अर्डर दियो भने लेजिस्लेटिभ पावर चाहिँ छैन, फाइनेन्सियल पावर छैन भने त्यो एक्जिक्युटिभ पावरले के गर्नु? एक्जिक्युटिभ मात्रै गर्नु। अब त्यहाँबाट त्यसले गर्दाखेरि जिटिए ठिकै छ, जिटिएमा एक्जिक्युटिभ छ, अब यसमा दुईवटा वर्ड हाल्यो, फाइनेन्सियल एन्ड लेजिस्लेटिभ। त्यो गरेपछि त कानुन आफै बनाउन सक्छ, वेस्ट बेङ्गलले इन्टरफेयर गर्ने ठाउँ छैन। अनि लेजिस्लेटिभ पावर त जिटिए बनिनुभन्दा अगाडि चौथो त्रिपक्षीय वार्तामा अलरेडी सेन्टरले बनाएको आइए इन्टरिम अथोरिटी भनेर ल्याएको थियो, एडमिनिस्ट्रेटिभ अथोरिटी। त्यसमा लेजिस्लेटिभ पावर पनि लेखेको थियो, के अरे फाइनेन्सियल पावर पनि लेखेको थियो। त्यति बेला चाहिँ के भनेर लेजिस्लेटिभ पावर दिएन भन्दाखेरि यो अहिले त आन्दोलनमा छ, यिनीहरू त इलेक्टेड बडी होइन, इलेक्टेड बडी होइन भने यिनीहरूलाई लेजिस्लेटिभ पावर दिन सकिँदैन भनेर नदिएको। आज इलेक्टेड बडी छ सबैतिर, अहिले पोसिबल छ यो।
अहिले पोसिबल छ सर।
अनि यो फाइनल पोइन्टहरू किन यिनीहरूले टिपेर त्यहाँ हाल्दैन?
भनेपछि जिटिएलाई पनि विरोध नगरेर जिटिएले पनि यो कुरो गर्नु सक्यो भने
त्यो हाल्यो भने भइहाल्छ। त्यो दुईवटा हाल, अनि त्यो दुईवटा हालेपछि त्यहाँदेखि यदि सिक्स सेड्युलको अरू कतिवटा पोइन्ट मनपर्छ भने जुन चाहिँ त्यो ल्यान्ड राइट्सको कुराहरू छ, अब ओरिजिनल सिक्स सेड्युल त हेरेन हामीले अघि, यो जुन चाहिँ सिक्स सेड्युलको एकर्ड घिसिङले साइन गरेको थियो त्यो त हेरेँ मैले, त्यसमा धेरैवटा क्लजहरू ओरिजिनल सिक्स सेड्युलको चाहिँ यहाँ एप्लाई हुँदैन भनेर लेखेको छ।
हजुर हजुर
अनि ल्यान्ड पनि जसको जे थियो त्यो ल्यान्ड राइट्सहरू त्यही नै रहन्छ भनेर लेखेको छ। अब यो त मैले भन्दा पनि बेसी राम्रो कानुन हुन्छ, लयरले मात्रै होइन, कन्स्टिट्युसन ल नै पढेको मान्छे जसले ललाई इन्टरप्रेट गर्नु सक्छ, संविधान इन्टरप्रेट गर्नु सक्छ, त्यस्तो अङ्ग्रेजी जान्ने मात्रैले हुँदैन।
हजुर।
गएर त्यहाँबाट पनि केही टिपेर हाल। यदि तिमी भात खानुको लागि राजनीति गरेको होइन र जनताकै भविष्य सोचेको छौ भने त जति बेसी आइडिया दिने मान्छे त्यति राम्रो होइन र। अन्त यहाँ चाहिँ किन अर्को मान्छे देख्दाखेरि तर्सिनु कारण चाहिँ के हो भने थाल खोसिदिन्छ कि भनेर डराउँछ मोराहरू। अनि त्यहाँ त्यस्तो मान्छेहरूमा ले चाहिँ हाम्रो भविष्य सेक्युर गरिदिन्छ भनेर जनताले आशा गरेर बसेको छ होइन। हाम्रो त्यो नागरिक समाज छैन, त्यो गर्छौ भने एउटा बडी हुनुपर्ने शिक्षित मान्छेहरूको, जसको लागि राजनीतिसँग केही लिनु छैन, तिनीहरूले पनि भन्यो भने अलग्गै यो बसेर स्टडी गरेर यो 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 माग योभन्दा कम्तीमा के अरे तिमीहरूले एग्री गऱ्यो भने चाहिँ तिमीहरू सरकारसँग बिक्री भएको भनेर एउटा थ्रेट जस्तो उनीहरूमाथि झुन्डिरहने त्यो खालको सङ्गठनको अभाव छ हाम्रो।
त्यति गर्नु सक्यो भने दार्जिलिङले अलिकति शान्ति अथवा गोर्खाले जुन चाहिँ
धेरै अलिकति होइन, यो बिग्रियो बिग्रियो भन्छ नि, त्यो पनि यो हाउडे मान्छेहरू बिग्रियो बिग्रियो खत्तम भयो, एज if यहाँनिर बहुत कुछ थियो र जम्मै भत्किँदै गयो जस्तो, भुइँचालोले भत्कायो जस्तो कुरा गर्छ।
हजुर।
सानो ठाउँ छ, एउटा सही चिज चाहिँ पायो र त्यो चिजलाई प्रयोग गर्ने चाहिँ सही मान्छे भयो भने फेरि चिज पाएर मात्रै हुँदैन नि। किनभने अम्बेडकरले सुरुमै भनेको छ संविधानको नेगेटिभ साइडहरूको बारेमा जब चर्चा हुँदै थियो कन्स्टिट्युएन्ट एसेम्ब्लीमा, के अरे देश स्वाधीन भइसकेको छैन तर संविधान बनिँदैछ, त्यो डिबेटमा लास्टमा के भन्छ उसले भने बीआर अम्बेडकरले, त्यो महान मान्छे थियो, नराम्रै संविधान पनि, मलाई सुर्ता त्योसँग छैन, नराम्रै संविधान पनि राम्रो मान्छेको हातमा पऱ्यो भने त्यो राम्रोसँग त्यसलाई सुधार लिएर आउँछ उसले। तर मलाई त सुर्ता के छ भने राम्रै संविधान पनि नराम्रो मान्छेको हातमा पऱ्यो भने त्यो संविधान सबै उनीहरूले तोड्छ, बिगार्छ। सेम चिज जिटिए या सिक्स सेड्युलको पनि हो। यसलाई बलियो त बनाऊ, एट the same time त्यसलाई प्रयोगमा ल्याउने मान्छेहरू पनि जनताले राम्रो सही मान्छे, पपुलारिटीको आधारमा होइन, यो मैले धेरै ठाउँ भने, योग्यताको आधारमा छाना। योग्य चाहिँ छैन तर 1 लाखजना मान्छे चाहिँ जुलुसमा लिएर आयो भनेर त्यसलाई छानेर पठाउँछ। त्यो 1 लाख त जाँदैन नि, त्यो हाउसभित्र त एकजना मान्छे जान्छ। त्यो एकजना मान्छे चाहिँ योग्य छैन भने तिम्रो 1 लाखको बाहिरको समर्थनले के फाइदा भयो, होइन? यो दिमागको बत्ती चाहिँ अझैसम्म आम जनताको यत्रो दुःख पाएर पनि खोलिएको छैन, त्यसैमा चाहिँ दुःख लाग्छ।
हुन्छ, सरलाई धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।